सर्लाहीको हरियोन नगरपालिका वडा नम्बर 2 लालभित्तीमा एक दिने विशाल र भव्य धार्मिक कार्यक्रम सम्पन्न भएको छ। बौद्ध धर्मावलम्बीले नयाँ वर्षको रूपमा मनाउने सोनाम ल्होछार पर्व नजिकिँदै गर्दा नेपाल बौद्ध धर्म परिचय समाजको शाखाको रूपमा रहेको झाङछुप छोलिङ गुम्बा लालभित्तीले यहाँ एक दिने सेतो तारा डोल्माको दीर्घायु अर्थात् अभिषेक छेवाङ प्रवचन तथा सोनाम ल्होछारको परिचयात्मक कार्यक्रम सम्पन्न गरेको हो। झाङछुप छोलिङ गुम्बा अगाडिको खेल मैदानमा भव्य आयोजना भएको प्रवचन तथा परिचयात्मक कार्यक्रममा प्रमुख अतिथि नेपाल बौद्ध धर्म परिचय समाजका परमपूज्य गुरु धर्मनिरपेक्ष प्रवर्धक डाक्टर गेसे लोप्साङ दावा रिम्पोछेज्यूले प्रवचन दिएका थिए। कार्यक्रममा उनले आफैले लेखेको हिमाली सांस्कृतिक ल्होछार मनाउने विधि सांस्कृतिक प्रकाश दीप नामक पुस्तकबारे चर्चा गरेका थिए।
ल्होसारको विषयमा शिक्षा ज्ञान नभएर अनि मानेर गएको छ। अब मेरो विचार र हाम्रो बौद्ध धर्म परिचय समाज त्यसै गरेर हाम्रो यहाँका लालभित्तीका वडा अध्यक्ष हामी कुरा भएर चाहिँ अब यो ल्होसारको विषयमा शिक्षा ज्ञान दिएर ल्होसारको विषयमा शिक्षा ज्ञान भएर ल्होसार मान्यो भने राम्रो हुन्छ हो। त्यसको लागि भनेर चाहिँ मैले सम्पुटमा लेखेर अब नेपालीमा हाम्रो बौद्ध धर्म परिचय समाजको कार्यहरूले अनुवाद गरेर एउटा किताब चाहिँ निकालेको हो।
कार्यक्रममा झन्डै 2500 बढी भक्तजनहरूले छेवाङ अर्थात् अभिषेक ग्रहण गरेको आयोजकले जनाएको छ। आयोजक जाङछुप छोलिङ गुम्बा लालभित्तीकी अध्यक्ष पद्मा गोले थोकरले मानव भई जन्मेपछि आयु लामो होस्, रोगव्याधि नलागोस् भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको बताइन्। उनले विगत 9 वर्षदेखि यस्ता खालका कार्यक्रमहरू आयोजना भइरहेको जानकारी दिइन्।
हाम्रो मानव जातिमा जन्म लिइसकेपछि मानवहरूलाई चाहिँ आयु लामो होस्, रोग व्याध नलागोस्, हैन, हरेक किसिमको बाधा बिर्जनाहरू चाहिँ हटेर जाओस्, देशमा छिटोभन्दा छिटो शान्ति आओस् भनेर कामना गर्ने उद्देश्य हो यो। करिब करिब 2500 2600 को लगभगमा वाङ लिनु, अब उहाँहरूले चाहिँ योभन्दा अगाडि पनि अब धेरै वाङहरू लिइसक्नु भएको छ। अनि उहाँहरूलाई यो वाङ लिएर धेरै फाइदापूर्वक देख्नु भएको कारणले गर्दा फेरि उहाँहरू विश्वास गरेर यहाँ गुरुप्रति श्रद्धा र भक्त राखेर फेरि गुरुको आशीर्वाद थाप्नु फेरि उहाँहरू यहाँ प्रवेश हुनुभएको।
अहिले तामाङ समुदायले मनाउने ल्होछार पर्व नजिकिँदै गर्दा ल्होछारका विषयमा उठेका भ्रमहरू चिर्न समेत कार्यक्रम महत्त्वपूर्ण भएको हरियोन 2 का वडा अध्यक्ष अर्जुन योन्जनले बताए।
हुन त यो आज मात्र होइन, विगत 9 वर्षदेखि यो खालको कार्यक्रमहरू चाहिँ वाङ विशेषका अरू पनि महत्त्वपूर्ण वाङ विशेषहरू भयो। तर आज चाहिँ दुईटा बुदामा चाहिँ कार्यक्रम भएको छ, जसमा चाहिँ नेपाल बौद्ध धर्म परिचय समाजका श्रद्धेय धर्मगुरु डाक्टर गेसे लोप्साङ दावा रिम्पोछेज्यूको प्रमुख आतिथ्यमा चाहिँ तपाईँको सेतो तारादेवी ढोल्माको आयु अभिशेष, यो चाहिँ दीर्घ आयुको लागि चाहिँ वाङ अभिशेष कार्यक्रम भयो। र यो सँगसँगै अर्को पार्टमा चाहिँ तामाङ समुदाय अहिले पनि अन्यलताको अवस्थामा छ। ल्होछारलाई कसरी मनाउने भन्ने विषयमा चाहिँ अहिले पनि ल्होछारहरू चाहिँ सांस्कृतिक रूपले मात्रै मनाएको, यसलाई परम्परागत हिसाबले चाहिँ मनाउन नजानेको कुरा छ। मुख्यतः दोस्रो विषय चाहिँ ल्होछारलाई हिमाली एउटा परम्परागत हिसाबले विधिले कसरी मनाउने भन्ने विषयको पनि परिचयात्मक कार्यक्रम भयो र ल्होछारको कार्यक्रम चाहिँ क्रमिक रूपले मनाउने कुरा पनि आदरणीय गुरुले चाहिँ सिकाउनु भयो।
कार्यक्रममा गुरुज्यूबाट प्रवचन श्रवण गर्न र अभिषेक ग्रहण गर्न पुगेकी हरियोन नगरपालिकाकी उपमेयर हरिमाया घलानले गुरुबाट सोनाम ल्होछार पर्व मनाउने विधिका विषयमा राम्रो प्रशिक्षण प्राप्त गरेको बताइन्।
विशेष गरी श्रद्धेय गुरु डाक्टर गेसे दावा गुरुज्यूबाट चाहिँ हाम्रो ल्होछारको बारेमा चाहिँ धेरै हामीलाई ज्ञान यसरी मनाउनुपर्छ, परिकार यसरी गर्नुपर्छ भनेर धेरै उहाँले चाहिँ आज दिनभरिको चाहिँ हामीलाई प्रशिक्षण दिनुभयो। अर्को कुरो सेतो तारा आयुको आजको वाङ आशीर्वाद, सेतो ताराको पूजा र आयुको वाङ भव्य र सभ्य भयो।
त्यस्तै कार्यक्रमका प्रचार प्रसार संयोजक शेरबहादुर योन्जनले विषम परिस्थितिमा मान्छेको मनलाई शान्त, शीतल र आनन्द प्रदान गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताए।
खास गरी अहिले देशमा घटिरहेको एउटा विषम परिस्थितिलाई लिएर उहाँले चाहिँ मध्यनजर गर्दै अकालमा मृत्यु भएका र अहिले मान्छेमा धेरै आक्रोश र निराशा र एकदमै मनोबल गिरेको अवस्थालाई त्यसलाई उच्च बनाउनको निम्ति चाहिँ यो हाम्रो बौद्ध धर्म परम्परा अनुसारको चाहिँ यसले चाहिँ मान्छेको मनलाई शान्त, शीतल र आनन्द र एउटा उत्साह चाहिँ सिर्जना गर्छ भन्ने त्यो विश्वास र आस्थाका साथ यो कार्यक्रम आयोजना गर्नुभएको हो।
कार्यक्रमबारे बताउँदै नेपाल बौद्ध धर्म परिचय समाजका केन्द्रीय सचिव कुन्गा रिन्जीव गेला लामाले सबै धर्मको आदर सम्मान गर्दै बौद्ध धर्मको प्रवर्धन गर्ने नै आफूहरूको उद्देश्य रहेको बताए।
अहिले विश्वमा जति पनि धर्म सम्प्रदायहरू छन् सबैले हामीले सम्मान गर्ने, आदर गर्ने र आफ्नो बौद्ध धर्मभित्र पनि अलिकति सम्प्रदायहरू छ, त्यो सबैलाई हामीले एउटै रूपमा लिएर हामी सबै बुद्धको एउटै चेला हो र बुद्धको मात्रै चेला हो र बुद्ध शाक्यमुनि बुद्धको हामी सम्यक चेला हो भन्ने हिसाबले चाहिँ त्यो विचारद्वारा चाहिँ हामीले यो अब धर्मलाई चाहिँ अगाडि बढाउनु पर्यो। यो हिसाबले हामीले शिक्षा दिने, उहाँहरूले यो बाटोमा चाहिँ डोर्याइराखेको छ। हामीले मेन सबभन्दा विशेष कुरो चाहिँ हामीले समुदायलाई, हाम्रो समाजको समुदायलाई सही शिक्षा दिने हो। जस्तै चाडपर्वको पनि एउटा सही के हो गलत के हो त्यो शिक्षा चाहिँ हामीले दिनुपर्छ पहिला, त्यो दिएर चाहिँ बुझाउनुपर्छ।
कार्यक्रममा नेपाल बौद्ध विद्यार्थी समाजका निर्देशक गेसे रिन्जीवले सेतो तारा आयुको देवी भएको बताए। उनले परम पूज्य गुरु धर्मनिरपेक्ष प्रवर्धक डाक्टर गेसे लोप्साङ दावा रिम्पोछेज्यूले लेखेको ल्होछार मनाउने विधि सम्बन्धी पुस्तकमा समेटिएका विषयवस्तुबारे प्रकाश पारे।
पहिला चाहिँ तपाईँको यो जुन मेरो हातमा पुस्तक जुन छ, यो हिमाली सांस्कृतिक ल्होछार मनाउने विधि संस्कृति प्रकाश दीप भन्ने, यो चाहिँ यसको लेखक चाहिँ हाम्रो नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष श्रद्धेय धर्मगुरु गेशे लोप्साङ दावाज्यू उहाँ हुनुहुन्छ। तर उहाँले चाहिँ यो लेख्नुपर्ने त्यो क्रम भनौँ, यो कसरी उहाँले लेख्नुभयो भन्दाखेरि जुन यहाँका स्थानीय सरकार जुन हरिवन 2 नम्बर वडाको अध्यक्ष श्री अर्जुन कुमार योन्जनज्यूले चाहिँ उहाँले बारम्बार यसरी अनुरोध गर्नुभयो र त्यसै गरेर ल्होछारको अगाडि हामी तयारी गर्नुपर्ने के हो, मौलिक ल्होछारको बारे समयमा चाहिँ प्रथम, दोस्रो र तेस्रो दिन हुन्छ, त्यसमा चाहिँ हामीले के कसरी गर्नुपर्छ र त्यो सकेपछि अन्तिममा चाहिँ हामीले के गर्नुपर्छ भनेर यहाँ चाहिँ उहाँले विशेष तीन विषयद्वारा चाहिँ ल्होछारको अगाडि पूर्व तयारी, मौलिक ल्होछार कसरी मनाउने र अन्तिममा अनि विसर्जन कसरी गर्नुपर्छ भनेर, अनि यहाँ विशेष गरेर ल्होछार कसरी मनाउनुपर्छ भनेर त्यसको विषयमा चाहिँ भित्र जुन फोटोहरू पनि यसरी के के गर्नुपर्छ भने यो खप्से भन्छ हामीले, योहरू सबै यहाँ यसरी लेखिएको छ, राखिएको छ। र अनि यसको पछाडि पनि हामीले यो ल्होछारमा चाहिने कुराहरूको जुन यो छ नि, यो माथि पूजा के अरे त्रिरत्नलाई चढाउने त्यो उहरू, यसको त्यो डिजाइनहरू योहरू छ। यो चाहिँ हामीले प्रयोग गर्ने खाताहरू हो। योहरू सबै गरेर हामी पारम्परिक रूपमा चाहिँ हामीले जुन ल्होछार मनाउने तरिका यति राम्रो जुन छ, त्यो चाहिँ अहिलेको समयमा चाहिँ अलिकति अब छाया भएको कारणले गर्दाखेरि यसलाई पुनः अनि के भन्छ अरे विकास हुनको लागि, वृद्धि हुनको लागि, राम्रोसँग फैलिनको लागि भनेर यसरी उहाँले लेख्नु भएको हो। अब सेतो तारा देवी भन्दाखेरि हुन चाहिँ तारा देवी हो, तर उहाँको विशेषता के छ त भन्दाखेरि उहाँको अभिषेक प्राप्त हुने, उहाँको सेतो तारा देवी सम्बन्धित अनि ध्यान साधना गर्ने त्यस्तो गर्यो भनेदेखि उहाँ चाहिँ विशेष गरेर आयुको एउटा देवी हुनुहुन्छ।
अहिले नेपाल सहित विश्वभर अशान्ति फैलिँदै गएको बताउँदै कार्यक्रमका प्रमुख अतिथि परम पूज्य गुरु धर्मनिरपेक्ष प्रवर्धक डाक्टर गेसे लोप्साङ दावा रिम्पोछेज्यूले शान्तिका लागि वाङ अभिषेक कार्यक्रम गरिएको बताए। उनले अभिषेकले मान्छेको सोच परिवर्तन हुने भएकोले अभिषेक जरुरी रहेको पनि बताए।
अहिले हामी सर्वप्राणीहरू सुख चाहिने र दुःख नचाहिने एकै हो, तर भने सुख कसरी प्राप्त गर्नु पर्यो, दुःखलाई कसरी टेक्नु पर्यो, त्यसको शिक्षा ज्ञान नभएको कारणले अनि यहाँ हाम्रो यो विश्वमा पनि अहिले धेरै द्वन्द्वहरू भएर अशान्ति धेरै हुने अनि यहाँ त्यो वारहरू धेरै हुने। अब पछितिर त बिस्तारै अनि यो वर्ल्ड, यो तेस्रो विश्व अनि त्यो वारहरू हुने त्यस्तो कुरा पनि हुँदैछ। अनि हाम्रो नेपालमा पनि अब पहिला धेरै शान्ति एउटा सत्यमा स्विजरल्यान्ड जस्तै एउटा थिए पहिला पहिलामा, पछि बिस्तारै बिस्तारै फेरि हाम्रो नेपालमा पनि धेरै द्वन्द्वहरू हुने र नेपालको भित्र पनि धेरै अशान्त हुने चाहिँ भएको छ। अब अहिले धेरैजनाहरूले यहाँ पनि बङ्गलादेश जस्तो हुन्छ कि भनेर शङ्का लाग्नेहरू पनि छ। त्यस कारणले अब हाम्रो यो नेपाल लगायत अनि विश्वमा चाहिँ शान्ति हुनु चाहिँ धेरै महत्त्वपूर्ण रहेछ। हो, त्यसको लागि भनेर चाहिँ अनि हामीले अहिले यहाँ अभिषेक दिने प्रोग्रामहरू राख्ने। अभिषेक दिने भने चाहिँ सिर्फ पूजापाठ मात्रै नभएर त्यो अभिषेक दिँदाखेरि मान्छेको सोचलाई परिवर्तन कसरी गर्ने, उहाँहरूलाई सल्लाह सुझाव कसरी दिने, मान्छेहरू चाहिँ अनि सुख हुने शान्ति हुनुको लागि चाहिँ के विचार गर्नु पर्यो, कार्य के गर्नु पर्यो, असल विचार असल आचरणहरू कति महत्त्वपूर्ण छ, अनि यो हाम्रो यो अहिंसा भन्ने चाहिँ कति महत्त्वपूर्ण छ।
कार्यक्रममा हरिवन सहित बागमती, लालबन्दी, रानीगञ्ज, बयलबास, रौतहटको चपुर र अन्य स्थानबाट समेत ठूलो सङ्ख्यामा भक्तजनहरू सहभागी भएका थिए। आयोजकले हरेक वर्ष यहाँ यस्तै खालका धार्मिक कार्यक्रमहरू गर्दै आइरहेको छ।